तपाईँ पनि हर्कजीसँग तपाईँ एकदमै क्लोज भन्ने हिसाबले, एउटा हिसाबले लिन्छन् मान्छेहरूले, होइन? कतिजनाले तपाईँ हर्कलाई नै फुल अन जे भए पनि सपोर्ट गर्छन् भनेर पनि सोच्ने काइन्ड अफ।
ब्लाइन्डली चाहिँ होइन।
ब्लाइन्डली होइन।
ब्लाइन्डली चाहिँ होइन।
होइन, त्यही त मैले भनेको त मान्छेको पर्सपेक्टिभको कुरा गरेर। तपाईँले कसरी चिन्नुभयो उहाँलाई?
यस्तो हो, उहाँ मेयरको लागि धरानमा स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो। अनि उहाँको बारेमा चाहिँ मैले त्यति धेरै सुनेको थिएन। तर मेरो आफ्नै दाई मसँग पनि अहिले काम गर्नुहुन्छ, उहाँले चाहिँ पहिल्यैदेखि उहाँको त्यो अभियानहरू हेर्दै आउनु भएको रहेछ। अनि विदेशमा एकजना यो नुमाफुङ भन्ने एउटा मुभी छ, नेपाली मुभी, डिरेक्टर चाहिँ नवीन सुब्बा भन्ने नेपालको एकदमै लेजेन्डरी डिरेक्टर हुनुहुन्छ। उहाँले डिरेक्ट गर्नुभएको मुभीको एकजना one of the main artist Ramesh Subba भन्ने, रमेश सिंहक भन्ने दाई हुनुहुन्छ। उहाँले मलाई हङकङबाट फोन गरेर भन्नुभयो कि एकजना धरानमा यस्तो स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ, भिजनरी युवा अभियन्ता अनि एकदम के भन्ने अब त्यो डेडिकेटेड र खतरा मान्छे भन्नुभएको थियो क्या। यति मात्रै भन्नुभएको थियो। हुनुहुन्छ, उहाँको नाम हर्क साम्पाङ हो। अब त्यहाँ अहिले मिडियाहरूले त्यति उहाँलाई ऊ पनि दिएन, तपाईँले चाहिँ एउटा गरिदिनु पर्ने भयो भनेर उहाँले अहिले चाहिँ जस्तो हर्क सरकै टिमको मिना सिंहक भन्ने दिदी हुनुहुन्छ, उहाँहरूकै टिमको सचिवालयको सदस्य हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूको त्यो डिजल्भ भएको छ। अनि उहाँहरू दुईजनाले कोअर्डिनेट गरेर चाहिँ मलाई चाहिँ धरानमा बोलाउनु भयो। अनि त्यतिखेर चाहिँ हाम्रो ऋषि दाईले चाहिँ एउटा पब्लिक प्लेटफर्ममा चाहिँ अरू सबै मेयरको क्यान्डिडेटलाई चाहिँ बोलाउनु भएको रहेछ, उहाँलाई चाहिँ इग्नोरै हान्नु भएको रहेछ क्या।
ए, क्यान्डिडेट भएको बेलामा?
क्यान्डिडेट भएको बेलामा। अनि उहाँले त्यो प्लेटफर्म पाउनु पऱ्यो, बोल्नु पऱ्यो भन्दाखेरि पनि उहाँलाई चाहिँ जे होस् बहिष्कार जस्तो नै गरिएको रहेछ। त्यो एकदम ठुलो न्युज पनि बनाएको थियो। ऋषि धमला जस्तो देशको एउटा नामुद पत्रकारले अरू सबैलाई समेट्यो, एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ समेटेन भन्ने हिसाबले त्यो पनि भइरहेको थियो। त्यो कुराहरू पनि सुनेँ मैले। अनि त्यसपछि चाहिँ म धरान गएँ। धरान गएर चाहिँ एकदम उहाँ फेरि त्यो बेला पनि अहिले जस्तो हुनुहुन्छ त्यस्तै के, एकदम त्यो सिम्पल मान्छे, त्यो चिटिक्कको लुगा चाहिँ त्यो बेला चाहिँ चिटिक्कको हुन्छ नि, सर्ट प्यान्ट यसो टक्क लाउनु भएको थियो। तर उहाँको त्यो पारा त्यस्तै थियो कि भन्नाले होइन मलाई त हुन्छ नि त्यस्तो धेरै अन्तर्वार्ता सन्तर्वार्ता पनि पर्दैन, म त जाने हो, जनतालाई भोट माग्न जानु पऱ्यो, म त त्यहीँ पुग्नै पर्छ भन्ने टाइपकोमा कहाँ कहाँबाट उहाँले एउटा साथी हुनुहुन्थ्यो, मेरो साथी विशाल भन्ने, उहाँको अफिसमा अनि हामी ठ्याक्क त्यहाँनिर भेट्यौँ। भेटेर अनि अन्तर्वार्ता गरिसकेपछि चाहिँ ओहो, उहाँमा त त्यो धेरै कुराहरू जुन देशलाई लिएर, समाजलाई लिएर, समुदायलाई लिएर, त्यहाँको धरानको लोकालिटी सबै कुराहरू खतरा खतरा बुझेको। अनि एउटा त्यो अब त्यहाँको त डेफिनेटली लिडर हुन्छ उहाँ भन्ने त भइ नै सक्यो, तर नेसनल लिडर नै हुन्छ भन्ने खालको उहाँहरूको भनाइहरू त्यस्तो थियो क्या। Leader is the one who knows the way, shows the way and goes the way भन्ने होइन। अनि म त के अरे नेता हो नि होइन, नेताले चाहिँ बाटो देखाउने हो होइन त्यो भन्ने कि उहाँको भनाइहरू यति आकर्षक आकर्षक लाग्यो कि। अनि त्यो चाहिँ उहाँको क्लिप काटेर हालेको थिएँ, मिलियन मिलियन भ्युज गएको थियो कि। अनि त्यसपछि चाहिँ उहाँलाई मैले पहिलोचोटि भेट नै, मेरो पहिलो भेट नै उहाँसँगको अन्तर्वार्ताको लागि थियो।
तपाईँले पहिलोचोटि इन्टरभ्यू नै लिनुभएको?
म काठमाडौँबाट नै भन्दा पहिले।
पडकास्ट गर्नु अगाडि कि पहिला? पहिले, धेरै पहिला नि?
धेरै पहिले।
ए, त्यो बेला मेयरको क्यान्डिडेट हो नि, धेरै पहिला भयो नि।
धेरै पहिला, धेरै पहिला। अनि म धरानी पुगेको थिएँ। अनि त्यो गरिसकेपछि अनि पछि उहाँले त्यो अन्तर्वार्ताले पनि धेरै उहाँलाई जे होस् आफ्नो कुराहरू आम मान्छेमा पुर्याउनको लागि अब धेरै प्लस गर्यो रे भन्ने उहाँहरूको टिमले पनि भन्नुभयो। सायद उहाँले पनि रियलाइज गर्नुभएर मलाई चाहिँ मेरो सङ्घर्ष बेलाको साथी भनेर भन्नुहुन्छ कि। अनि त्यो हिसाबले पनि हामी अलिकति जस्तो कहिलेकाहीँ फ्रेन्डसिपले पनि केही कुराहरूमा म्याटर गर्दो रहेछ क्या, जानेर नजानेर पनि होइन। त्यो कुराहरूले पनि त्यो हाम्रो त्यो सामिप्यतालाई उहाँहरूले त्यो हिसाबले हेर्नु भएको भएर पनि एकदमै हर्क र विश्व चाहिँ एकदमै नजिकै हो, हर्कको चाहिँ विरोधै गर्दैन, विश्वले केही पनि भन्दैन भन्ने छ। तर मैले भनेको चाहिँ उहाँले अहिलेसम्म विरोधै गर्ने गरी त्यस्तो केही पनि गर्नुभएको छैन हर्क साम्पाङले क्या।
त्यही हो, स्ट्याटस लेखिराख्नुहुन्छ धेरै, त्यो सबैले भनिराख्नु नै भएको छ, मैले के भन्नु त्यो होइन। अब त्यो उहाँले मिलाएर अहिले त कम लेखिराख्नु भएको छ, मिलाएर लेखिराख्नु भएको छ। र सदनमा माननीय भएर आइसकेपछि उहाँको एक्टिभिटिज पहिले जस्तो छैन है, पहिले जस्तो छैन। फेरि गिटार निकालेर त्यो विभिन्न खालको गीतहरू रच्ने त्यो खालको अहिले छैन। अनि एउटा अभियानबाट आन्दोलनबाट आएको मान्छेको नेचर स्वभाव त्यस्तो अलिअलि हुन्छ, त्यो चिज बिस्तारै परिवर्तन हुँदै जाँदैछ, गएको राम्रो, जानु पनि पर्यो। उहाँले पनि आफूले आफूलाई कुन ओहदाको मान्छे हो, कसरी आफू परिवर्तित हुने भन्ने कुराहरू सिकिराख्नु भएको छ। उहाँ पनि मान्छे हो, सिकिराख्नु भएको छ, जानिराख्नु भएको छ, विश्व राजनीति बुझ्नु भएको छ, देशको राजनीति बुझ्नु भएको छ। हामीले धेरै सिकाउनु पर्ने छैन कि भोलि उहाँले कुनै कुराहरू होइन गल्ती नै गर्नुभयो, भ्रष्टाचारै गर्नुभयो भने त्यतिखेर औँला उठाउने हो कि। अनि कहिलेकाहीँ साथीलाई चाहिँ फेरि त्यो मिडियामै आएर भन्ने भन्दा पनि कहिलेकाहीँ फोनै गरेर या उहाँहरूको सल्लाहकार अथवा उहाँहरूको टिम मार्फत पनि भन्न सकिने कुराहरू हुन्छन् क्या। जस्तो उहाँको टिममा यो स्टेटसबारे चाहिँ यसरी देश विदेशबाट मलाई पनि आइरहेछ, ल तपाईँहरूले अलिकति त्यहाँ उहाँलाई भन्नुहोस् है, अलिकति कम लेख्ने हो कि यो कुराहरू चाहिँ भन्नुहोस् है भनेर मैले पर्सनल्ली त्यो लेभलबाट पनि भनिरहेको हुन्छ क्या। अनि त्यो हो एउटा राम्रो साथीत्व आजको दिनमा पनि छ। उहाँ एउटा देशभक्त, देशलाई एकदमै माया गर्ने नेता हो। अब एउटा मान्छेमा पर्फेक्सन 100% खोजेर चाहिँ कहीँ कतै पनि पाइँदैन। त्यो जुनसुकै नेतामा, तपाईँमा, ममा, आम मान्छेमा, जसमा पनि त्यो कमी कमजोरी केही कुराहरू हुन्छन्, तर त्यसलाई सच्याउँदै सुधार्दै त्यसलाई अलिकति सुदृढीकरण गर्दै अगाडि बढ्यो भने उहाँलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ। अब अहिले उहाँ एउटा देशको राष्ट्रिय पार्टीको नेता हुनुहुन्छ, त्यो हिसाबले उहाँले राम्रो गर्नुहुन्छ। त्यो खालको हाम्रो चाहिँ सम्बन्ध र साथीत्व छ।
अहिले सरकारमा पनि रासोपाहरूसँग मिलेर काम गर्नुभएको यसै के हो?
होइन, जस्तो उपसभामुख होइन, उपसभामुखमा चाहिँ रासोपाले उहाँको चाहिँ सांसदलाई सपोर्ट गरिसकेपछि र बालेनसँग चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ उहाँको एक दुईवटा सिटिङ भइसकेपछि चाहिँ उहाँहरूको सम्बन्ध सुमधुर छ अहिले राम्रो छ र उहाँहरू मिलेको धेरैले हेर्नु पनि चाहनुहुन्छ क्या।
यस के कुरा आएको थियो होइन? नेपालको one of the best couple नै भनेर भन्छ अन्य पनि त होइन र? दुईजना दुई छुट्टा छुट्टै हुँदाखेरि एकअर्का के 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 भइरहेको हुन्छ, सँगै मिलाएर त फेरि कस्तो मजाको देखिन्छ पनि, सबैलाई रमाइलो लाग्छ नि त।
कस्तो त्यो होइन, उहाँहरूको भित्र मनमा क्या त्यो राम्रो खालको भाइब छ क्या।
मनमा दुवैजनाको गोल त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट तरिका होला जस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ।
तरिका मात्रै फरक हो। तपाईँले त्यो अस्तिको त्यो हग देख्नुभयो भने पनि त्यहाँनिर कस्तो आत्मीयता छ क्या, त्यहाँनिर घनिष्ठता छ कि।
हो नि।
किनभने उहाँहरू जस्तो अध्यक्ष के अरे हाम्रो प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि उहाँको अफिसमा हामी गएको थियौँ क्या, म गएको थिएँ अनि हर्क सर छ होला।
त्यो खोजौँ न त्यो फुटेज। त्यही त मैले भनेको, कुरा गर्दै गरौँ न हामी।
ओके, त्यो हामी गएको थियौँ त्यहाँनिर अनि आधी घन्टा 45 मिनट कुराकानी भएको थियो क्या। तर त्यस्तो पोलिटिकल कुराहरू त त्यस्तो धेरै धेरै केही भएन, सन्चो बिसन्चोको अनि उहाँहरूको त्यो उनै खालि the way they work is a bit different, तर इन्टेन्सन त्यो मनमा राम्रो गरौँ, देशको लागि गरौँ, यो परिवर्तनको लागि गरौँ भन्ने हुटहुटी चाहिँ दुवैमा म उत्तिकै पाउँछु र उस्तै खालको पाउँछु।
yeah, true true.
खालि तर अब कार्यशैली एकजना बोलेर बोलेर गर्नुहुन्छ, अर्कोजना नबोली नबोली गर्नुहुन्छ, फरक त्यति मात्रै हो क्या। अनि ऊ त्यहाँ फोटै आइसक्यो। यही कुन बेलामा हो यो बेला? यो फर्स्ट टाइम थियो कि हामी सेकेन्ड टाइममा चाहिँ हामी
2023 रहेछ नि त यो त, मलाई त रिसेन्ट होला कि।
ए रिसेन्टवाला पनि छ नि त्यो अँगालोवाला।
त्यो अघिको भिडियोमै छ, सबैमै जाऊ त, सबै लेखेको ठाउँमा जाऊ त, त्यहाँ लेफ्टमा लेफ्टमा सबै फोटोको छेउमा सबै माथि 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 हो, ल त्यहाँ तलको सेकेन्डवाला फोटो, सेकेन्ड र थर्डवाला भिडियो होला।
सबै ऊ त्यहाँ सबै छ नि हो। अनि हो त्यो होला होला। ए गजब छ नि।
इन डेप्थको रहेछ नि त।
आइडियासको पनि अलिकति हामीले थोरै विज्ञापन गऱ्यौँ है।
हो नि।
ए यो वाला ल हेर्नु न त्यहाँ।
मिलेपछि दुवैजना फेरि
होइन, गजबको कुरा चाहिँ जस्तो
अनि यसो मजा आउँछ कि किन दुइटा डिफ्रेन्ट आइडियाको मान्छे एउटा ठाउँमा आइरहेको छन् भन्ने हिसाबले पनि लिन सक्यो त्यसलाई एउटा।
गजब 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 चिज हो क्या। अनि जस्तो धरानमा धरानको के यस्तै के वार्षिकोत्सव के थियो, त्यसमा मेयरको रूपमा उहाँ काठमाडौँबाट त्यहाँ जानुभएको थियो। यलम्बरको बारेमा पनि उहाँले बोल्नु भएको रहेछ त्यो बेला, अहिले त्यो क्लिपहरू आइरहेछ होइन।
ओके।
अनि उहाँहरू बिच चाहिँ एकदम सौहार्दपूर्ण सम्बन्ध नै थियो। अब जहाँसम्म मैले सुनेको एकदम इन्टरनल कुरा चाहिँ जुन यो आफ्टर जेनजी चाहिँ अलिकति मैले सुने अनुसार चाहिँ जस्तो बालेन सरले चाहिँ, प्रधानमन्त्रीज्यूले चाहिँ त्यो बेला चाहिँ हर्क साम्पाङको फोन चाहिँ अलिकति इग्नोर अथवा रिसिभ गर्ने कुरामा अलिकति केही कमी कमजोरी त्यस्तो के भयो होला, अथवा इन्स्ट्यान्ट रेस्पोन्स गर्ने कुरामा अलिकति केही कमी कमजोरी त्यस्तो केही भयो होला, त्यसले हल्का उहाँहरूमा मिसकम्युनिकेसन भनौँ, मिसअन्डरस्ट्यान्डिङ भनौँ न होइन, त्यो काइन्ड अफ भएर मात्रै त्यस्तो भएको हो, नत्र चाहिँ उहाँहरू एकदमै बबालै मिल्ने मान्छेहरू हो कि, साथीहरू हो कि, गुड फ्रेन्ड्स।
तपाईँले अघि नै भन्नुभयो नि त, फर्स्ट टाइम भेट्दाखेरि नै अब उहाँको आइडिया यताउति तपाईँलाई थाहा थियो नि, तर फर्स्ट टाइम कुरा गर्दा नै इम्प्रेस हुनुभयो टाइपको हिसाब। के के कुरा थियो त्यस्तो?
होइन, त्यही देशलाई कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा स्पष्ट धारणाहरू होइन। इभन अब उहाँ धरानकै लागि लड्दै गर्दाखेरि पनि म के को लागि गर्दैछु, मेरो मूल एजेन्डा के हो, त्यसपछिका सहायक एजेन्डाहरू के के हुन् भनेर त्यो सूत्रबद्ध तरिकाको उहाँको त्यो एजेन्डाहरूको लिस्ट थियो क्या। कति सूत्रमा थियो त्यो, 32 थियो कि कति थियो, यति सूत्रको मेरो यो एजेन्डाहरू हो र मूल एजेन्डा धरानको खानेपानी हो र देशलाई चाहिँ एउटा नेतृत्वको लागि चाहिँ म जस्तो मान्छे चाहिन्छ भन्ने खालको स्पष्ट छनक चाहिँ उहाँले दिनुभएको थियो कि त्यो क्ल्यारिटी देखिन्थ्यो क्या, एउटा लिडर कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा भोलि परिआएको खण्डमा देशलाई नै पनि नेतृत्व गर्न सक्ने एउटा निष्कलङ्क नेता बन्छु भन्ने खालको छनकहरू चाहिँ उहाँले स्पष्टै दिनुभएको थियो क्या होइन। मैले अघि इक्जाम्पललाई पनि दिएँ नि होइन, त्यो हिसाबको र भिजनको हिसाबमा चाहिँ म के गर्छु, के गर्न जाँदैछु, त्यो गरेरै छोड्छु भन्ने खालको चाहिँ उहाँको एकदम क्लियर भिजन थियो त्यो बेला पनि। र जुन कुरो चाहिँ अब आजको दिनमा धरान गएर हेर्दाखेरि चाहिँ त्यो प्रमाणित नै पनि छ, किनभने उहाँको त्यो खानेपानीको धेरै परियोजनाहरूमा म आफै पनि श्रमदानको लागि दुई तिनचोटि गएको पनि छु। पाइप तानेको त्यो भिरालो बाटोहरू सबै कुराहरू मलाई पनि थाहा छ क्या। अनि त्यो हिसाबले उहाँले जे गर्छु भनेको भनेर उहाँले काम गर्नुभएको थियो, त्यो कुराहरू चाहिँ अब 100% त भन्दिनँ, पानीको कन्टेक्स्टमा धेरै हदसम्म पुरा भएको छ, धरान धेरै हिसाबले परिवर्तित भएको छ। र अर्को ठुलो कुरो चाहिँ एउटा नेतालाई यो मान्छेले चाहिँ भ्रष्टाचार गर्दैन, यो मान्छेले भोलि हामीले दिएको सहयोग या अनुदान रकम जे छ होइन, त्यो चिजलाई चाहिँ मिसयुज गर्दैन भनेर कुनै पनि प्रोजेक्टको लागि करोडौँ करोड रुपियाँ आउनु पनि एकदमै ठुलो कुरो हो। जस्तो अहिले दार्चुलाको त्यो पुलको लागि अस्ति लागि पर्नु भएको छ र त्यसको त्यहाँ जुन सहयोग आएको छ त्यो ओभरफ्लो भइसकेको छ अरे क्या सर।
लागि पर्नु भएको छ।
भनेपछि एउटा नेतालाई विश्वास गरेर ल भनौँ न, अब यो कस्तो हुन्छ थाहा छैन, तर ल 100जना नेताले यसै गरी उहाँलाई जतिकै विश्वास गरेर, मान्छेसँग पैसा त छ नि, पैसा त्यो मान्छेले सहयोग गर्न चाहेको पैसा उहाँलाई विश्वासले पठाएर कुनै ठाउँमा होइन एउटा विकट ठाउँमा पुल बन्छ भने त त्यसलाई त राम्रोलाई त राम्रो भनौँ न होइन। अनि त्यहाँ त्यो चाहिने भन्दा बढी चाहिँ पैसा आइसक्यो, ओभरफ्लो भएर मैले नै अब मेरो अकाउन्टमा आएको पैसा पनि मैले रिटर्न गर्नुपर्ने अथवा कुनै रिटर्न नै गर्नुपर्ने अथवा नेपालकै कुनै अर्कै प्रोजेक्टमा हाल्नुपर्ने जस्तो भइसकेको छ। लिइदिनुहोस् न भन्दा नि होइन सर लिँदैनौँ हामी त, अहिले त लिनु मिल्दैन भन्नुहुन्छ क्या होइन। अब तपाईँको लिएर मात्रै भएन, अरूको पनि लिनु पऱ्यो, अहिले हामीले क्लोज नै गरिसकेका छौँ दार्चुलाको लागि भनेर भन्नुभएको थियो कि। 8-10 लाख रुपियाँ मलाई हङकङबाट आएको थियो, मेरो एउटा दिदीहरूको टिमले पठाउनु भएको थियो। अनि त्यो चाहिँ अब रिटर्न गर्नुपर्ने अवस्था आइसक्यो भनेपछि त्यस्तो धेरै पैसाहरू रिटर्न गर्नुपर्ने अवस्था आयो भनेपछि उहाँमाथि एउटा ठुलो विश्वास छ कि यो मान्छेले चाहिँ भ्रष्टाचार गर्दैन, उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, मिसयुज गर्नुहुन्न, हामीले दिएको रकम चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ भनेर भन्नुभएको छ। र अर्को चाहिँ उहाँले गरेको केही कामहरूमा जस्तो त्यहाँनिर धरानमा श्रम संस्कृति पार्क भन्ने छ होइन, त्यहाँ चाहिँ त्यो पार्कबाट डेली तपाईँको 2 लाख प्लस चाहिँ इन्कम जेनेरेट भइरहेछ क्या डेली होइन। त्यो एउटा बगर हो, खोलाको बगर, खहरेको बगर हो। त्यस्तो धेरै कामहरू गर्नुभएको छ उहाँले, साङ्केतिक रूपमा गर्न खोज्नु भएको छ। अब गर्न खोज्ने मान्छे, राम्रो गर्न खोज्ने मान्छेलाई त राम्रै भनिदिउँ न। अब अरू उहाँले भोलि मैले भने जस्तो साँच्चै केही नराम्रै गर्नुभयो भने बोलाउँला, बोल्ने दिन त आउँछ, खबरदारी त गर्ने दिन त आउँछ। मैले उहाँलाई पनि भनेको छु, मैले इन्टरभ्यूमै पडकास्टमै पनि बोलाएर तपाईँले भोलि त्यस्तो गर्नुभयो भने त मैले पनि बोल्नुपर्ने हुन्छ भने त्यो त तपाईँ उहाँले त झन् तपाईँ त पत्रकार हो होइन, पत्रकारले त प्रश्न उठाउनु पर्यो, मलाई पनि सोध्न सक्नुहुन्छ भनेर भन्नुभएको छ क्या।
त्यही त, उहाँसँग कुनै दिन त म बस्छु होला, बस्न इन्ट्रेस्ट पनि छ, किनभने मलाई चाहिँ फेरि अलिकता सबै सबै कुरामा सहमति हुनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। जस्तो फर इक्जाम्पल आहुतिजी, मैले भने नि उहाँसँग धेरै कुरामा मिल्दैन कि, यो आइडियोलोजीको कुराहरूमा कति कुराहरूमा मिल्दैन होला, तर उहाँको सारांशमा के गर्न खोज्नुभएको त्यो हल्का मैले बुझ्छु र त्यो कुरामा चाहिँ ओके, एकदमै मेसेजिङको कुरामा चाहिँ सबै केलाएर पनि हुँदैन, सर्टन थिङ्स उहाँको इन्टेन्ट ठिक छ जस्तो लाग्छ। तर अगेन मेरो आइडिया उहाँसँग नमिले पनि he someone जोसँग चाहिँ यति आइडिया या थट्स छ कि उसले एउटा उहाँले एउटा सिड प्लान्ट गरिदिन्छ नि, तपाईँ सोचे सोचे हुन्छ कि त्यस्तो बनाउन सक्ने मान्छे हो आहुतिजी। हर्कजी पनि कहाँ कहाँ त्यस्तै जस्तो लाग्छ हेर्दाखेरि उहाँको कुराहरू। हर्कजीलाई सोध्नुपर्ने प्रश्न तपाईँले मैले त हल्का सोधिहालेँ नजिक भएकोले चाहिँ उहाँप्रति युजली यो जातको कुरा या भन्छ क्रिस्चियनिटीको कुराहरू लिङ्क गरेर उहाँलाई एउटा राख्छ, त्यो मिसअन्डरस्ट्यान्डिङ भएको के हो खासमा त्यो चाहिँ? किन मैले फुट्टा देखाएको छु,
मलाई पनि एक्ज्याक्ट मलाई पनि मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन, तर जस्तो त्यहाँ धरानमा एउटा चर्चको सन्दर्भमा अलिकति त्यो विवाद आउँदाखेरिदेखि सुरु भएको भन्ने चाहिँ मलाई लाग्छ। तर उहाँले क्लियरली के भन्नुभएको छ भने I am not a Christian clearly भन्नुभएको छ। उहाँ म के भन्छ प्रकृति पूजक हो भनेर क्लियरली भन्नुभएको छ। तर अब एज अ लिडर त फेरि उहाँ त सबैको हो, क्रिस्चियनको पनि हो, हिन्दूको पनि हो होइन। उहाँ पशुपति गएर पनि त्यो रुद्राक्ष लाएर माला लाएर फोटो खिचिराख्नु भएको हुन्छ, त्यहाँ जय पशुपतिनाथ पनि भनिराख्नु भएको हुन्छ। अब कहिलेकाहीँ अब क्रिस्चियनसँग रिलेटेड केही इभेन्टमा गयो भने त्यही अनुसारको त्यहाँको हुन्छ होला नि त, त्यहाँको आफ्नो विधि विधान
जहाँ जे गर्नु पनि त्यो अनुसारले चल्नु पर्यो
त्यो। अनि कहिलेकाहीँ त्यो मुसलमानको चाहिँ कार्यक्रममा गएर त्यो अनुसार पनि गरिराख्नु भएको हुन्छ। तर अब एउटा यो नेपालको कन्टेक्स्टमा चाहिँ कतिपय अवस्थामा चाहिँ यो जस्तो इन्डिजिनस ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई चाहिँ सहजै राजनीतिमा त्यति मजाले चाहिँ स्वीकार गरिँदैन कि, जस्तो तपाईँको हर्क साम्पाङको केसमा पनि अलिकति त्यो हो कि भन्ने चाहिँ मेरो एउटा डाउट हो, त्यो 100% सत्य नहुन पनि सक्छ होइन। किनभने अब उहाँको पार्टीलाई राईको पार्टी लिम्बूको पार्टी भनेर भनियो होइन, राई र लिम्बू भन्ने नै यति धेरै फरक छ कि त्यो त्यसरी जोड्नै मिल्दैन क्या। म लिम्बू हो नि त होइन, राई र लिम्बू भन्ने नै यति धेरै फरक छ क्या खासमा भन्ने हो भने। किनभने पहिले त को को सबै हामी सबै मानव एउटै थियौँ होला, तर छुट्टिँदै गएपछि अहिले अब भूगोलको हिसाबले हामी सँगै सँगै छौँ, तर भाषा हाम्रो फरक छ, संस्कृति फरक छ, केही केही कुराहरू मात्रै मिल्ने हो त्यो। त्यसकारण राई र लिम्बूलाई पनि एउटै बास्केटमा हालेर होइन गर्न मिल्दैन कि। भनेको मतलब अब जस्तो उहाँको पार्टीमा अलि बढी जस्तो प्रत्यक्षमा जित्नेहरू पनि तिनैजना राई हुनुहुन्थ्यो, त्यसलाई उहाँले समानुपातिकबाट ब्यालेन्स गर्नुभयो होइन। अब आरोप त लाउन पाउँछ, भन्न त पाउँछ है फेरि, जस्तो रवि लामिछानेको पार्टीलाई पनि आर्यनको पार्टी भन्न कसैले चाहन्छ भने आलोचनाको रूपमा केही फ्याक्टहरू लिएर भन्न पाउँछ होला, पाउनुपर्छ। तर मैले देखेको चाहिँ अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ त्यो एउटा प्रवृत्ति पनि छ है। त्यो विषयमा पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ होइन। अब उहाँले राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा देशभक्तिपूर्ण भावहरू कसरी दिइराख्नु भएको छ, त्यत्रो बोलिराख्नु भएको छ, तर अझै उसलाई चाहिँ त्यो मान्छेलाई जातीय लेप मात्रै जतिखेर पनि लाउने हो भने त त्यो त राम्रो भएन नि त होइन। उहाँले नेपालको लागि, नेपालीको लागि, यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताको लागि होइन नै त उहाँले बोलिराख्नु भएको छ नि। त्यसको विपरीत गएर त बोलेको यो देश टुक्रिनुपर्छ होइन, त्यो हिसाबले त बोलेको, धार्मिक अतिवादी सोच राखेको त्यस्तो त मैले चाहिँ व्यक्तिगत रूपमा देखेको छैन। अब कोही कोहीले त्यसरी जोड्दो रहेछन्। अब सायद त्यो एउटा अर्को कन्टेक्स्ट पनि थियो त्यो धरानमा चाहिँ यो बिफलाई लिएर, बिफलाई लिएर एउटा इस्यु भएको थियो।
त्यो त
त्यो कन्टेक्स्टमा पनि सायद उहाँको नाम मुछ्ने काम चाहिँ कतिपयले गरेका थिए, होइन। अब त्यो चिजहरू सबै चिजहरू चाहिँ अब यो एकदमै तपाईँ हामीले जुन विषयमा बोलिरहेका छौँ यो एकदम सेन्सिटिभ कुरा हो, होइन। तर अल्टिमेटली तपाईँले, मैले, हर्क साम्पाङले, रवि लामिछाने, सुदन गुरुङ, हामी सबैले अथवा हामी सबैले बुझेको के कुरा हो भने नेपाललाई अघि हामीले सुरुमै पनि भन्यौँ नि, होइन, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मिलेर बसेको, होइन। भलै कतिपय समुदायमाथि फेरि विगतमा केही हदसम्म दमन नभएको भन्ने कुरो चाहिँ फेरि हामीले बोल्यौँ भने हामी फेरि गलत हुन्छौँ फेरि, होइन। इतिहास त साक्षी छ नि त, होइन। जस्तो त्यसको भुक्तभोगी केही हदसम्म म आफै पनि हो, होइन। अब त्यो कुरा गर्दाखेरि यहाँ अलिकति फरक पर्न सक्छ, होइन। भनेको मतलब त्यो त संविधानले स्वीकारेको छ, होइन र? संविधानले के स्वीकारेको छ भने नेपालमा ही सर्टन केही समुदाय, त्यसै किन नभए, किन के अरे सीमान्तकृत समुदाय किन भन्नु पर्यो, दलित समुदाय किन भन्नु पर्यो? ती समुदायहरूमाथि त इतिहासको कुनै कालखण्डमा कुनै न कुनै हिसाबमा त दमन त भएको थियो, होइन। अब त्यसको क्षतिपूर्ति कहिलेसम्म दिने, कहिलेसम्म, कतिसम्म गर्ने, कहिलेसम्म गर्ने भन्ने त्यो राज्यले मिलाउने कुरा हो। जस्तो तामाङ समुदायको कुरा, तामाङहरू पनि धेरैलाई थाहा छ कि छैन त्यो आफ्नो ठाउँमा छ। पिपा गोस्वारा प्रथा भन्ने तपाईँले सुन्नुभयो होला। यहाँको अब आहुति सरलाई नै कोट गरेर भन्ने हो भने पनि यहाँको काठमाडौँको ठुल्ठुलो धरादेखि ठुल्ठुला यहाँका कुराहरू बनाउने सन्दर्भमा अरूले चाहिँ अब पारिश्रमिक लिन्थे के होला, तर तामाङ समुदायले चाहिँ यहाँ आएर फ्री अफ कस्टमा चाहिँ बनाउनु पर्थ्यो अरे क्या। उनीहरूलाई खाजा खाने सुविधा पनि हुँदैन थियो अरे क्या। अनि पिपा भनिन्थ्यो उहाँहरूलाई, पिपा गोस्वारा प्रथा भन्ने त छँदै नै छ। दलितहरूमाथिको त अब 1910को मुलुकी ऐनमै स्पष्ट कसलाई के गल्ती गर्दा कस्तो खालको कारबाही हुने भन्ने कुराहरू, त्यो चिजहरू इतिहासले अहिले वर्तमानलाई सेप गर्ने कुरामा त केही न केही कुराहरू अलिअलि त त्यसको बाछिटाहरू त डेफिनेटली हुन्छ नि त। अब त्यसको मतलब आज हामी बाज्ने जुझ्ने भन्ने त होइन, त्यो फेरि कुनै पर्टिकुलर समुदायको मान्छेले गरेको पनि होइन, त्यो शासकहरूले गरेको कुरा हो। सो त्यो कुराहरूलाई चाहिँ त्यसरी लिनुपर्छ र फेरि अल्टिमेटली हाम्रो नेपालको सबै समुदाय मिल्नुको विकल्प छैन है, मिलेर जानुको विकल्प छैन। हामी मिलेरै बसिरहेका समुदाय हौँ। यहाँनिर झगडाको बिउ पनि म त त्यस्तो खास म चाहिँ देख्दिनँ नेपालमा। बरु कहिलेकाहीँ हिन्दू मुसलमानको दङ्गा यता नेपालगञ्जतिर कता कता कहिलेकाहीँ चाहिँ कर्फ्यू नै लाउनु पर्ने स्थिति देख्छु म। त्योभन्दा अरू जस्तो कहिलेकाहीँ यो अब आइडेन्टिटीको इस्युहरू आउँदाखेरि, पहिचानको मुद्दाहरू आउँदाखेरि विगतमा अलिअलि केही केही हदसम्म अलिकति समस्या होला कि भन्ने जस्तो कतिपय कन्टेक्स्टमा त्यस्तो कुराहरू पनि थिए। त्यस अलावा त अब सत्य कुरा गर्नलाई मैले चाहिँ एकदम सत्य कुरा मैले बुझेको, जानेको, देखेको कुरा गरेको हो। फेरि मैले बार बार भन्नुपर्छ, मिल्नुको विकल्प छैन। सुशान्त प्रधान र विश्व लिम्बू मिल्नु पर्यो। अघि भने जस्तो मेरो के अर्याल साथी र म पनि मिल्नै पर्यो। मिल्नुको विकल्पै छैन क्या, मिलेर गर्ने हो। तर राजनीतिमा पनि समाजको चित्र त्यो ऐनामा हेरिँदाखेरि देखिनुपर्छ। त्यही भएर त अहिले रास्वपाले कस्तो एउटा इन्क्लुसिभ गभर्मेन्टको क्याबिनेट फर्म गरेको थियो, होइन। वादी समुदाय ल्याउनु भयो, सबै समुदायलाई समेट्नु भएको छ नि त, होइन। सबैलाई त्यो स्थान दिनुभएको छ, होइन। त्यो हिसाबले कस्तो राम्रो कुरालाई राम्रो भन्नु पऱ्यो नि, होइन। अब गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो, भलै अब उहाँले अहिले राजीनामा दिनुभयो। भनेको मतलब सबै कुरा मधेसलाई मिलाउनु भएको छ, जनजातिको कुराहरू छ, दलित आदिवासी सबै समुदायको, आर्यन समुदायको सबै कुराहरू छ, होइन। अब यति पर्सेन्ट चाहिँ यति नै हुनुपर्छ त्योवालामा चाहिँ म त्यति कन्भिन्स छैन। तर देशको मुहार हेरिँदाखेरि त्यो भनेको त सरकारमा पनि देखिन्छ, ब्युरोक्रेसीमा देखिन्छ, सबैतिर। त्यो हेर्दाखेरि चाहिँ यो संविधानमा मात्रै होइन, रियालिटीमा पनि यो नेपाल चाहिँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र मिलेर बसेको एउटा ब्युटिफुल समाज हो है भन्ने चिज चाहिँ सबैतिर देखिनुपर्छ। केही हदसम्म देखिएको पनि छ, बिस्तारै चेन्ज हुँदै जान्छ, त्यसमा पोजिटिभ हुनुपर्छ।
मैले धेरै नै बोलेँ यार।
होइन, सही हो, सही हो। यो हामी यसो म सुनि पनि राति कुरा हामी त 1.5-2 घन्टा एकदमै सिरियस टपिकमा पनि छिर्यो जस्तो, अलिकता टुवर्ड्स the and हल्का लाइट गर्ने के जसरी फेरि हामी त्यही छिरिहाल्यो।
भनेको फेरि।
ठिकै छ, केही छैन।